युवा पुस्ताले जे गरी देखाए त्यो हामी सबैजनाले कल्पना पनि गर्न सक्दैनौँ। युवा पुस्ताले त्यो गरी देखाए जुन हामीले हाम्रो मनमा यस्तो भए पनि हुन्थ्यो नि भनेर सोच्ने मात्रै थियो। अब गन्तव्य नपुगी रोक्न हुँदैन। थकाइ अलिकति लाग्ला, तर थाकेर बस्ने सुविधा अब उज्यालो नेपाल पार्टीलाई छैन, कसैलाई छैन, नागरिकलाई छैन, हामी कसैलाई छैन। यो हेलिकप्टरको डोरी चढेर को जानु पर्यो? जसले आफ्नो पार्टीलाई प्राली बनाएर राखे, आफ्नै गुट अवगुटको गरे, त्यसकारण त्यो हेलिकप्टरको डोरी चढेर जानु पर्यो। राजनीतिक पार्टी नागरिकको पार्टी बनाऊ। कति वर्ष, 25 वर्ष अगाडि पनि आफ्नो परिवारको आहुति दिएर देश परिवर्तन हुन्छ भनेर पर्सनल लेभलमा, व्यक्तिगत तवरमा कसैले गुमाइसकेको मान्छे हाम्रै अगाडि छन्। अब प्रश्न सोध्नुपर्छ, कहिले चाहिँ नि नेपालले हामीले सोचेको जस्तो नेपाल हामीले नबनाउने हो भने कसले बनाउँछ भन्ने पहिलो प्रश्न। कुनै पनि नागरिकले नागरिक भएर बाँच्नको लागि कुनै पनि राजनीतिक दलको फेर समात्नुपर्ने, कसैको कृपामा बस्नुपर्ने, त्यो अन्त्य हुनु पर्यो। यो पार्टीले त्यो गरोस्। यो नेपालको मूल मुद्दा नै यही हो। यहाँहरू सबैजना यो संवादको घर दैलोमा जानु, सबैजनालाई एक ठाउँमा ल्याउनुहोस्, सबैजना एकजुट भएर अब चाहिँ नेपाल बनाउनै पर्छ। घाइते भएको भाइ बहिनीहरूलाई अस्पताल पुर्याउँछु भनेर सोचेको थियो, सोचेको थिएन। त्यो सिचुएसनले डिमान्ड गरेको हो, त्यसलाई सिचुएसनल लिडरसिप भन्छ। र अहिले जुन हाम्रो नेपालको विषम परिस्थिति छ, यो 23 गते र 24 गते मैले अनुरोध गरेँ, 23 गते र 24 गतेलाई जुन छुट्याएर हेर्ने परिपाटी बनेको छ, त्यसलाई 23 गते र 24 गते एउटै दिन हो। त्यो जेन्जी, हाम्रो युवा पुस्ताले, हाम्रो भविष्य पुस्ताले गरेको विद्रोह हो। त्यो विद्रोहले किन जन्म लियो, त्यो प्रश्न सोधौँ। यही स्टेजबाट तपाईँहरूले कथा सुनिसक्नुभयो। कति वर्ष, 25 वर्ष अगाडि पनि आफ्नो परिवारको आहुति दिएर देश परिवर्तन हुन्छ भनेर पर्सनल लेभलमा, व्यक्तिगत तवरमा कसैले गुमाइसकेको मान्छे हाम्रै अगाडि छन्। तर उहाँ नै हुनुहुन्छ भदौ 23 गते आफ्नो भाइ बहिनीहरूलाई बाइकमा राखेर कुदाएर अस्पताल पुर्याउने। अब प्रश्न सोध्नुपर्छ, कहिले चाहिँ नि नेपालले हामीले सोचेको जस्तो नेपाल हामीले नबनाउने हो भने कसले बनाउँछ भन्ने पहिलो प्रश्न। भदौ 23 र 24 गतेको जुन क्रान्ति भएको छ, त्यो क्रान्तिको।